सरकारले 2037 सालमा महोत्तरी, सर्लाही र रौतहटको 13,512 हेक्टर क्षेत्रफल जमिनलाई काठ दाउरा उत्पादन गर्ने क्षेत्रका रूपमा छुट्याएको थियो। सागरनाथ वन विकास परियोजना नाम राखी रुख बिरुवा रोप्ने भनिए पनि उद्देश्य अनुसार काम हुन नसक्दा स्थानीय टाठा बाठाले त्यो जमिन अतिक्रमण गरी खेती गर्नुका साथै किनबेच समेत गरेका थिए।
टिप्न दिनुपर्छ नि त।
दुई चार दिन अगाडि सूचना दिएर यस्तो त्यसो गरिदिनुपर्छ नि सबैलाई।
आफ्नो आफ्नो बाली टिपेर लानु, खानु, जे गरे पनि यस्तो गर्नु, अरूले नटिप्नु भन्नुपर्छ।
कति जोताइको मेहनत, गोटाइको मेहनत।
पहिला नै नरोप्नु, यसपालि यस्तो गर्छ भनेर सूचना दिनुपर्ने।
तर पछिल्लो समय सरकारले काठ दाउराका लागि छुट्याएको अतिक्रमित जमिन पहिचान गरी रुख रोप्न थालिएपछि सुकुम्बासीमाथि ज्यादती भएको भन्दै विप्लव नेतृत्वको माओवादीको अगुवाईमा सर्लाहीमा पटक पटक झडप भएको छ। सरकारले अतिक्रमणमा परेको जमिन खाली गराउने र रुख रोप्ने अभियान नरोकेपछि अन्ततः विप्लव माओवादीले सोमबार नेपाल बन्द नै आह्वान गर्न पुग्यो। बन्दका क्रममा सोमबार बन्दकर्ताले काठमाडौँ, चितवन र तनहुँमा केही सवारी साधनमा आगजनी र तोडफोड गरे। बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताले तनहुँमा एउटा ट्रकमा आगजनी गरेका थिए। भैरहवाबाट सिमेन्ट बोकेर आउँदै गरेको ना 4 ख 391 नम्बरको ट्रक बन्दीपुर नगरपालिका 5 आँधी खोलामा बन्दकर्ताले जलाएका थिए। बन्दकर्ताको एक समूहले चोक्कर बोकेको ना 5 ख 413 नम्बरको ट्रक पनि तोडफोड गरेका छन्। त्यस्तै चितवनको रत्ननगरमा पनि औषधि बोकेको ट्रकमा आगजनी गरिएको छ। रत्ननगरको निपनी चोकमा एक ट्रक जलाइएको प्रहरीले जनाएको छ। चितवनका प्रहरी उपरीक्षक बसन्त कुँवरका अनुसार वीरगञ्जबाट औषधि बोकेर काठमाडौँ आउँदै गरेको ना 5 ख 7432 नम्बरको ट्रकमा आगजनी भएको हो। सोमबार देशका मुख्य सहरहरूमा सार्वजनिक सवारी साधन कम चले पनि निजी सवारी साधन भने निर्बाध चलेका देखिन्थे। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट सन्तोष सिंह र तनहुँबाट नारायण खड्काको रिपोर्ट।